एक्लै म हुम्ला, चाहे मैले मेरो घर परिवारको मात्रै मत दिउँला, चाहे वडाका जनताले मलाई जिताउनु होला, होइन, मेरो उम्मेदवारी त्यो 100% नै हो।
आउँदो 2084 को स्थानीय तहको निर्वाचनमा तपाईँको तुलसीपुर महानगरपालिका वडा नम्बर 1 मा उम्मेदवारी हुन्छ, स्वतन्त्र।
स्थानीय चाहे जहिले हुन्छ वडा अध्यक्षको उम्मेदवारी रहन्छ, स्वतन्त्र उम्मेदवारी रहन्छ। अब त्यो अरू त ब्याक हुने भन्ने कुरै छैन। नमस्कार, धन्यवाद यहाँहरूलाई।
हजुरको शुभ नाम?
मेरो नाम केशवराज कडेल।
तपाईँले 2084 को स्थानीय तहमा वडा अध्यक्ष पदको लागि स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरे सँगसँगै तुलसीपुर महानगरपालिका वडा नम्बर 1 र 2 को 1 र 2 द्वारा सञ्चालित एम्बुलेन्स चालक पदबाट तपाईँलाई हटाइयो।
एकदमै।
खास यो घटनाक्रम कसरी अगाडि बढ्यो अलिकति विस्तृत रूपमा जानकारी गराउनुहोस्।
यो घटनाक्रम के भयो भने ल यही जेठको 17 गतिको आसपासतिर राप्ती सञ्चार अनलाइनबाट मैले इन्टरभ्यूमा घोषणा गरेको थिएँ कि अब म आउने स्थानीय तहको निर्वाचनमा चाहे 83मा हुन्छ, चाहे 84मा हुन्छ, चाहे 85मा हुन्छ, अब आउने स्थानीय तहको निर्वाचनमा तुलसीपुर 1बाट स्वतन्त्र रूपमा वडा अध्यक्षको उम्मेदवार उठ्ने घोषणा गरेँ। त्यस लगत्तै उहाँले मलाई सोधेको कुरामा केही कुरामा मैले भने कि मेरो जिते पछाडि मेरो लक्ष्य भनेकै विकटका बस्तीहरू, अब हाम्रो एक नम्बरलाई त कर्णाली जस्तै माथितिर धेरै छन् होइन, धेरै आधारभूत आवश्यकताहरू नभएका अब ठाउँहरूमा त्यो पुरा गर्नेछु, शिक्षा र स्वास्थ्यमा अलिक धेरै फोकस गर्नेछु, जस्तो स्वास्थ्यमा रहेको एम्बुलेन्सलाई निःशुल्क गर्नेछु भन्ने कुराहरू राखेँ होइन। अनि अब त्यहीलाई आधार मानेर त्यसको 2-4 दिन लगभग 4-5 दिनपछि चाहिँ वडा स्तरीय एम्बुलेन्स सञ्चालन समितिको बैठक बसी मलाई पदमुक्त गरियो।
कुन आधारमा, के आधारमा चाहिँ तपाईँलाई पदमुक्त गरियो? खास के भनिएको छ उहाँहरूको निर्णयमा चाहिँ?
अब त्यो निर्णयमा केले अब भन्न चाहिँ के भन्नुभएको थियो भने वडाको एउटै परिवारको मान्छे कर्मचारीले यसरी सार्वजनिक अभिव्यक्ति दिन हुँदैन थियो। अब जस्तो अध्यक्षहरूलाई केही भएन भनेर आरोप नलगाउनु हुन्थ्यो, अब तपाईँको अनुशासन अथवा आचरण मिलेन, त्यो भएर अब तपाईँ राजनीति गर्ने पनि इच्छा जग्गा भएर तपाईँलाई हामीले हटाउँछौँ भन्नुभयो, तपाईँको के छ भनेर सोध्नु भएको थियो। मेरो भनाइ के नै थियो भने अब म करारको जागिर हो, अब म अहिले मेरो तर्फबाट म जागिर छोड्ने पक्षमा छैन, अब तपाईँहरूले हटाएपछि त मेरो के नै जबरजस्ती भएर अब हजुरहरूकै निर्णयमा सिरोपर हुन्छ भन्ने कुरा भयो।
भनेपछि उहाँहरूले कर्मचारी आचार संहिता बाहिर गएको भनेर तपाईँले कारवाही गर्नुभयो।
मूल रूपमा त्यही नै होला जस्तो लाग्छ। अब अरू कुरा त्यहाँ भन्नु भएन। अब त्यो पत्रमा पनि खुल्ला रूपमा राजनीति गर्ने इच्छा जगाएकोले उहाँलाई पदमुक्त गरियो भनेर पत्रमा लेख्नु भएको छ, निर्णय पनि त्यही भएको छ।
तपाईँको विचारमा के हो, उहाँहरूले के कारणले त्यो गर्नुभयो? तपाईँ कर्मचारी भएको हिसाबले आचार संहिता बाहिरको कुराहरू आचार संहिताभन्दा बाहिर रहेर अभिव्यक्ति दिएको कारण चाहिँ मलाई कारवाही भयो अथवा राजनीति गरियो अथवा मलाई अन्याय भयो भन्ने के छ?
अब त्यो विषयको मेन पोइन्ट चाहिँ हटाउनमा साथ दिने र हटाउन लागि पर्ने जनप्रतिनिधिलाई थाहा होला। अब मलाई लागेको के हो भने अब खै त अब यसले राम्रो गर्छु भनेको छ अथवा केही उहाँहरूको अब कोही माथि दबाब थियो कि पहिला सल्लाह गरेर भन्नुभएको थियो कि संयोजकले कुरा उठाउनु, मलाई जहाँसम्म लाग्छ आफै भन्नुभएको छ, अरू सेवाको विषयमा गुनासो छैन। अब तपाईँले यो कर्मचारी अब फेरि मैले कुनै राजनीतिक दलमा लागेर यो दलमा आबद्ध भएर भने भए त सायद आचरणले अथवा आचार संहिताले दिन दियो होला, र स्वतन्त्र रूपमा त अब आफ्नो अभिव्यक्ति दिन त जसले नै पायो नि। अब कि कसैलाई आरोपै व्यक्तिगत आरोप लगाएको भए पनि छुट्टी कुरा हुन्थ्यो। अब पदमा बसेको बेला भोलि म वडा अध्यक्ष हुँला रे, जनताले मलाई जिताएर पठाउनु होला, भोलि मलाई नै उहाँहरूले आरोप लगाउनु पाउनुभयो कि अब पुष्टि गर्ने या नहुने त अब उहाँहरूको कुरा हो नि त, त्यति मात्रै हो मलाई लागेको चाहिँ।
अब मलाई भनिदिनुहोस्, तपाईँ एउटा एम्बुलेन्स चालक, तपाईँ एम्बुलेन्स चालक के गर्नुहुन्छ है?
यस्तो छ, समयको माग अनुसार एक त नेपालै अहिले युवा राजनीतिमा आउनुपर्छ भन्ने छ, त्यही माथि यो समतामूलक विकास हाम्रो एक नम्बर वडामा भएकै छैन। अब त्यो बजेटको अभाव हुनसक्छ वा उहाँहरूको विवेकको आधारमा हुनसक्छ। मैले चाहिँ कस्तो भयो भने म एक नम्बर वडाको लास्ट भेग मकन्टाकुरी, हाम्रो गैरासिउरे, चिउरेको बोर्ड, धनुवास, अभिधारा, यता के अरे बयाले, माझगाउँ, यो सबै ठाउँमा पुग्दाखेरि चाहिँ आधारभूत आवश्यकता कि शिक्षामा पहुँच छैन जनताको, स्वास्थ्यमा पहुँच छैन, सडकमा पहुँच छैन। अब त्यो त नर्मली कुरा संविधानले पनि त आधारभूत आवश्यकतामा राखेको कुरा हुन्। अब त्यो पनि भयो। अर्को कुरा अब हामीले आफ्नो वडालाई हामीले सम्हाल्छौँ, हामीले सेवा गर्छौँ भनेर नगरे कसले गरिदिन्छ त? आफू पनि गर्छु भन्न नसक्ने, अर्काले गरेको कुरामा मात्रै कुरा उठाएर त भएन नि त। जबसम्म आफू त्यहाँ मैले गर्छु भनेर आफू तम्सेपछि पो जनताले मूल्याङ्कन गर्नुहुन्छ, हेर्नुहुन्छ बल्ल। अब मैले आफूले पनि नगर्ने अनि अर्काले गरेको कुरालाई विरोध गर्दै हिँड्न त भएन नि, त्यो आधारमा।
भनेपछि तपाईँ जुन वडा कार्यालयबाट सञ्चालित एम्बुलेन्स चालक हुनुहुन्थ्यो, त्यो एम्बुलेन्स चलाएर हिँड्दै गर्दा त्यो एम्बुलेन्स चलाएर हिँड्दै गर्दाखेरि आधारभूत कुराहरूको पूर्ति नभएको देखिसकेपछि तपाईँले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गर्नुभयो हो।
एकदम त्यही नै हो।
अब के छ तपाईँको रणनीति?
अब यस्तो छ, अब रणनीति त झन् सजिलो भयो। मैले जनताका सेवा गर्छु भन्दै गर्दा, जनता काम गर्दै गर्दा उहाँहरूले हटाउनु भएको छ, समग्र टिमले हटाउनु भएको छ। एकल व्यक्तिको कसैको निर्णय पनि छैन। त्यो दिनको माइनटमा हाम्रो एम्बुलेन्स सञ्चालन समितिको एकजना सदस्य पनि उपस्थित हुनु, एकजना चाहिँ हुनुहुन्थेन उपस्थिति, अरू सबै उपस्थिति हुनुहुन्थ्यो। अब सबैले सल्लाह गरेर पहिला के भएको थियो त्यो थाहा भएन, मिटिङमा कुरा उठ्यो, हटाउनु भयो, निर्णय गर्नुभयो। त्यसको भोलिपल्ट गएर मैले गाडी अनि त्यो अक्सिजन सिलिन्डर उहाँहरूलाई बुझाएको भरपाई पनि गराएँ अनि हिसाब किताब सबै बुझाएँ होइन। त्यसपछि अब मेरो रणनीति भनेको अब अहिले सबै साथीहरूले के भयो कस्तो भयो बुझ्ने पनि हुनुहुन्छ। अबको केही समयपछि अब सायद वडाले एम्बुलेन्स अहिले त अड्डा छ, मलाई दुई तिनवटा बिरामीले अस्ति पनि फोन गर्नुभएको थियो, हिजो पनि फोन गर्नुभएको थियो, निःशुल्क सुत्केरीको लागि फोन गर्नुभएको थियो। मैले भने अब मलाई वडा कार्यालयबाट निष्कासन गर्नुभएको छ, अब वडा अध्यक्षलाई वा संयोजकजीलाई फोन गर्ला भनेर भनिदिइहालेँ। मैले मेरो साथीहरूसँग कुरा गरिरहेको छु, हाम्रो एम्बुलेन्स चालक सङ्गठन पनि छ, सङ्गठनका साथीभाइसँग कुरा गरिरहेको छु। यदि वडा कार्यालयले एम्बुलेन्स सञ्चालन गर्न सकेन अथवा आफूले बोलेका कुरा पुरा हुन सकेन भने यो गर्भवती सुत्केरी, ज्येष्ठ नागरिक अनि यो जो भइभरि आउने घटनाहरूमा विपन्न नागरिकलाई चाहिँ वार्ड नम्बर 1 देखि तुलसीपुर महानगरपालिकाको अस्पतालहरूसँग निःशुल्क सेवा दिने पनि प्लानमा छु म। अब बाँकी अरू कुरा त अब आउँदै जाला, अझै समय धेरै छ। अब त झन् जनतामा जाने, घुलमिल हुने।
कसरी त्यो निःशुल्क सेवा दिने कुरा गर्नुभयो तपाईँले, कसरी दिने?
त्यो त अब जो मापदण्ड बनाइन्छ मैले साथीभाइहरूसँग बसेर र मेरो आफ्नो व्यक्तिगत लगानीमा अथवा भाइहरूको सहयोगमा अथवा मैले भाइहरूलाई डिजेल मात्रै राखिदिएर हुन्छ कि अथवा भाइहरूले मैले उनीहरूलाई गरेको सहयोगको आधारमा हुन्छ कि होइन, त्यो मेरो तर्फबाट हुन्छ निःशुल्क, नितान्त मेरो तर्फ।
भनेपछि तपाईँले अब व्यक्तिगत लगानीमा वडा नम्बर 1 देखि तुलसीपुरसम्म आउनका लागि आम सर्वसाधारणलाई,
आमलाई होइन, लक्षित वर्गलाई,
लक्षित वर्गलाई निःशुल्क एम्बुलेन्स सेवा दिने तपाईँले।
जस्तो एकदमै त्यो अब एक दुई दिनमा मैले आफ्नै फेसबुक मार्फत घोषणा गर्छु, म त्यसको तयारीमै छु। अब यो अहिले के भएको छ भने कहिले यता कागज मिलाउने उता गर्ने भए भएर म व्यस्त भएर भाइहरूले भनिराख्नु भएको छ, त्यो चाहिँ अब छिटै घोषणा हुन्छ। यदि वडाको एम्बुलेन्स चलेन भने चाहिँ हामीले त्यो चाहिँ हामीले दिन्छौँ, त्यो ढुक्क भयो हुन्छ।
अब मलाई अलिक स्पष्ट बनाउनुहोस् है, तपाईँ जुन वडा कार्यालयबाट सञ्चालित एम्बुलेन्स चालक हुनुहुन्थ्यो, अहिले त्यहाँबाट तपाईँले निष्कासन गरियो र अहिले निष्कासन गरिसकेपछि त्यहाँका लक्षित वर्गहरू जो सुत्केरीहरू, अपाङ्ग, अशक्त, वृद्ध वर्गका नागरिकहरूले निःशुल्क पाउनुपर्ने एम्बुलेन्स सेवा थियो, त्यो अहिले ठप्प छ। त्यस कारणले 1-2 दिनभित्र तपाईँले चलाइरहेको एम्बुलेन्स वडा कार्यालयबाट सञ्चालन हुन सकेन भने तपाईँ आफै व्यक्तिगत लगानीमा वडा नम्बर 1 वासीका लक्षित वर्गहरूलाई तुलसीपुरसम्म आउनका लागि निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्ने।
एकदमै त्यही नै हो। अब जनताले पाइरहेको सेवाबाट वञ्चित गर्न भएन। अब नर्मल्ली स्थानीय सरकारले सञ्चालन गरिरहेको थियो, 1 र 2 लाई एकदमै सजिलो पनि भएको थियो। अब धेरै सजिलो विकट बस्ती भए हुनाले टाइममा गाडी नपाइने, अटो ठाउँमा नजाने भए हुनाले एम्बुलेन्स सेवा दिइराखेका थियौँ। अब यदि त्यो सञ्चालन हुन सकेन, जनताले दुःख पाउने अवस्था भयो भने अब म भोलि आफू जनताकै सेवक बन्ने भनिसकेपछि जनताको लागि पनि त काम गर्नु पर्यो। त्यो भए हुनाले मैले साथीभाइहरूसँग सहकार्यमा अब मैले उहाँहरू भाइसँग सल्लाह गरिसकेपछि हाम्रो सहमति भयो भने सायद अब 2-4 दिनपछि त्यो घोषणै गर्छु मैले।
तपाईँलाई किन यसरी जनताको सेवामा समर्पित हुन इच्छुक जाग्यो?
अब यस्तो छ, मैले धेरै कुरा के देखेँ भने सबै प्रकारका मान्छे बोके, सबै कसैको अवस्था कस्तो हुन्छ, कसैको घरमा अहिले पनि घरमा चुलो बाल्न सक्ने अवस्था छैन, कसैको घरमा पैसा कमाउने छोरा बुहारी छोरी ज्वाइँ हुनुहुन्छ तर उहाँलाई अस्पताल लग्ने मान्छे छैन। यस्तो प्रकारको अवस्था छ कि अब सबैले हामीले देशै छोडेर जाने, ट्रेन चलाए बेलामा देशै छोडेर जाने, अब पैसा मात्रै सबै थोक मान्यो भने त सम्भव त फेरि भोलि मेरो घरमा नै आउने अवस्था त्यही हो। कोही त मान्छे हुनु पऱ्यो त वार्ड नम्बर 1 का जनतालाई सेवा गर्छु, म जस्तै अरू युवाहरू हजारौँ युवाले सहयोग गर्छु सेवा गर्छु भन्नुभयो भने त देशले पनि त मुहार फेर्ला। अरूबाट मात्रै आश गर्नुभन्दा आफूलेबाटै सुरुवात गर्ने भनेर।
तपाईँलाई समाजसेवा अझ भनौँ जनताको सेवामा समर्पित हुने इच्छा जाग्यो।
एकदमै।
अब यो कारबाही
कारबाहीलाई त मैले एकदमै ऊर्जा मानेको छु, किनभने जसले जतिसम्म सोचेँ त्यति गर्ने त भने मैले जनताको सेवा गर्ने सोचेँ, म जनताको सेवामा लाग्छु। उहाँहरूले मलाई मैले गरेको इन्टरभ्यूलाई अथवा मेरो अन्तर्वार्तालाई उहाँहरूले गलत सम्झ्यो, कारवाही गर्नुभयो। अब यसलाई मैले उत्साहको रूपमा ल्याएको छु। अब म एम्बुलेन्स चालक हुँदाखेरि मैले घरमा मेरो श्रीमतीलाई, छोरालाई, बुवा आमालाई टाइमै दिन पाएको थिइनँ। अब अहिले छोरालाई स्कुल भने स्कुल पठाउन पाएको छु। अनि यो सकेर म जनताको टाइममा अब जस्तो गाउँघरमा अप्ठ्यारो पर्दा स्कुलहरूको अवस्था अवलोकन गर्न, ठाउँको अवस्था, वस्तुगत अवस्था, समस्यालाई अझ बुझ्न सजिलो हुने भयो मलाई। त्यही मैले त अवसरका रूपमा ल्याएको छु अहिले यसलाई।
के भन्नुहुन्छ त, के भन्नु मन छ कि तपाईँलाई एउटा अभिव्यक्तिकै कारण कारवाही गरियो उहाँहरूलाई?
यस्तो छ, अब उहाँहरूले पनि अलिकति विचार पुर्याएको भए हुन्थ्यो, मलाई झन् सजिलो गराइदिए जस्तो लाग्छ। मैले जनताको सेवा गर्छु, अब आउने स्थानीय तहमा उठ्ने अभिव्यक्तिको आधारमा जनतालाई सेवा गर्ने मन छ, रहर छ, म यस्तो गर्छु, मैले जनताका पक्षमा काम गर्छु भन्दाखेरि हटाइएको छु। त्यसलाई यहाँहरूले पछि आफ्नो जनताले पनि स्वविवेक प्रयोग गर्नु होला भन्न चाहन्छु। यति नै, अरू बाँकी त अब म सधैँ यहाँहरू माझै हुन्छु।
तपाईँलाई स्वतन्त्र वडा अध्यक्ष उम्मेदवारी घोषणा
2079 सालको स्थानीय तहको निर्वाचनपछि नै मेरो हरेक त्यो फेसबुक पोस्टहरूमै लेखिरहेको थिएँ, मिसन 84 वडा अध्यक्ष तुलसीपुर यस्तै लेखिरहेको थिएँ। यो चाहिँ मलाई कति साथीहरूले भन्नुहुन्छ कि तैँले अर्कालाई सेवा गरेर के हुन्छ, मेरै साथीहरूले भन्नुहुन्छ, भोलि तेरो पनि श्रीमती छ, छोरा छ। कतिचोटि हिजो साँझ पनि मलाई 2-3 जना साथीहरूले फोन गरेर त अर्काको लागि यति गर्न खोजिरहेछस्, के पाइन्छ त सेवा गरेर? सेवा गरेर आफ्नो सन्तुष्टि मिल्ने हो कि सेवा भाव भयो भने भोलि पैसा कमाएर पनि के गर्ने त कि? सबै मान्छे सबै मात्रै घरबाट बाहिर गएर विदेश गएर इन्जोय गरेर मात्रै के गर्ने त कि? अब त्यो फेसबुक कमेन्टमा मात्रै मेरो देश बनेन, यसले गाली गरेर मात्रै के गर्ने त कि? आफू जबसम्म कुनै पोखरी सफा गर्न सक्छ आफू त्यहाँ हाम फाल्नु पऱ्यो त, आफू बनाउनुतिर लाग्ने। अरू त्यस्तो सबै अब आफूले सोचेको कुरामा ब्याक चाहिँ म हुँदैन, ढुक्क भएर बस्छ। अब केही कारणवशले मलाई अब केही भइहाल्यो अथवा म त्यस्तो बाहेक म उम्मेदवारी चाहे एक्लै म हुम्ला, चाहे मैले मेरो घर परिवारको मात्रै मत दिउँला, चाहे वडाका जनताले मलाई जिताउनु होला, होइन, मेरो उम्मेदवारी त्यो 100% नै हो।
आउँदो 2084 को स्थानीय तहको निर्वाचनमा तपाईँको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 मा उम्मेदवारी हुन्छ, स्वतन्त्र।
स्थानीय चाहे जहिले हुन्छ वडा अध्यक्षको उम्मेदवारी रहन्छ, स्वतन्त्र उम्मेदवारी रहन्छ। अब त्यो अरू त ब्याक हुने भन्ने कुरै छैन।